अलिकति सुनौँ न, यो 0 सब्सक्राइबरबाट चाहिँ तपाईँले 2 लाख सब्सक्राइब पुर्याउँदासम्मको त्यो हुन्छ नि, कसरी पुग्नुभयो आज, कसरी तपाईँ चाहिँ 2 लाख सब्सक्राइबसम्म आइपुग्नु भयो कि युट्युब जर्नी थोरै सर्टकटमा सुनौँ न आज हामी।
यो चाहिँ सर्टकटमै सुनौँ त।
हजुर।
मलाई त भन्न त मजाले नै भन्न मन लागेको छ होइन, किनभने
ए होइन, आफ्नो कसरी स्टार्ट गर्नुभयो?
छ नि त आफ्नो एउटा जोर्नी त छ नि त होइन, जे जस्तो भए पनि।
हो हो।
स्टार्टिङको कुरा गर्ने हो भने चाहिँ मैले खासमा मलेसिया वैदेशिक रोजगारीमा गएको थिएँ होइन।
ए विदेश पनि गइसक्नुभयो?
विदेशमा मैले लगभग 7 वर्ष नै बिताएँ भनौँ न मलेसियामा। त्यति बेला अब विदेशमा काम गर्दै गर्दाखेरि नै स्टार्ट गरेको, लगभग 6 वर्ष अगाडि नै भनौँ।
ए ओके,
अनि त्यति बेला स्टार्ट गरेको। अब त्यति बेला स्टार्टिङको त के कुरा गर्ने, स्टार्टिङमा अब भिडियोहरू पनि खासै राम्रो बनाउन आउँदैन थियो होइन, अलिअलि बनाइन्थ्यो।
हो नि, अब आजभन्दा 6 वर्ष अगाडि।
भ्युज भनेको त्यही 20 भ्युज आफैले हेरेर पुर्याइन्थ्यो, सेयर गरेर होइन, म्यासेन्जरमा सेयर गर्ने साथीभाइहरूलाई, आफैले हेर्ने, फेसबुकतिर सेयर गर्ने गरेर जम्मा जम्मी 20 भ्युज 30 भ्युज जान्थ्यो। अनि त्यसरी नै स्टार्ट गरेको। अब पछि गर्दै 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 जाँदा चाहिँ अब भनौँ न 1000 भ्युज जाँदाखेरि पनि त्यो चाहिँ जस्तै 1000 भ्युज गयो भने त 1K भनेर देखाउँछ नि त होइन युट्युबमा।
हो हो हो।
त्यो 1K देख्न पाउँदा पनि आफूलाई चाहिँ कस्तो मेरो भिडियोमा 1K views गइदियो भने कस्तो हुन्छ होला त्यो के भन्ने कुरा होइन, 1को पछाडि के आउँदाखेरि चाहिँ कस्तो हुन्छ होला भन्ने फिलिङ्स हुन्थ्यो क्या। अनि त्यो फिलिङ्स हुँदा हुँदै कुनै दिन चाहिँ एउटा भिडियो जस्तै अब के पुगिदियो क्या, 1K पुगिदियो होइन।
okay.
त्यतिखेर यस्तो ह्याप्पी मुमेन्ट थियो नि भनौँ न, त्यो भन्न सकिँदैन, अहिले फिल गर्न सकिँदैन क्या त्यो मोमेन्टलाई। त्यति ह्याप्पी मुमेन्ट थियो 1K views देख्दाखेरि आफ्नो च्यानलमा। अनि पछि पछि चाहिँ अब 1K हुँदै 2K गर्दै कुनै कुनै भिडियोहरू अलिकति भाइरलै भइदियो क्या, 20,000 30,000 20K 30K होइन।
हो।
त्यसरी गएपछि चाहिँ अनि ओहो अब चाहिँ केही हुने रहेछ होइन, गर्नु सकिने रहेछ भनेर चाहिँ त्यो आफू सेल्फ मोटिभेट पनि भयो।
सेल्फ मोटिभेट पनि भयो नि त।
प्लस अनि सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ स्टार्टिङ त गरियो, तर म युट्युबमा सफलता पाउँछु, मैले यतिसम्म गर्न सक्छु भन्ने थिएन क्या आफूमा, त्यो थिएन।
हो।
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ यो अहिले भनौँ न त्यो बिल्डअप भयो क्या। अब कन्फिडेन्स लेभलदेखि त्यो भनौँ न अलिकति नलेज लेभलहरू पनि अलिकति बढ्दै गयो। त्यहाँदेखि चाहिँ त्यसरी पछि पछि भ्युज बढ्दै गएर नै अब गर्नुपर्छ भन्ने लागेर नै यहाँसम्म आइयो भनौँ न।
ठिक छ। तपाईँले जुन युट्युबमा लाग्नुभयो होइन, युट्युबमा लाग्नको लागि चाहिँ खास कसरी चाहिँ युट्युबमा तपाईँ प्रवेश गर्नुभयो कि अथवा तपाईँको साथीभाइ मार्फत चाहिँ युट्युबमा यसरी ग्रो गर्न सकिन्छ भन्ने लाग्यो कि?
होइन, मलाई त्यस्तो साथीभाइबाट त कसैबाट पनि भएन। मैले चाहिँ त्यो विदेशमा दुःख गर्दै गर्दा, काम गर्दै गर्दा कस्तो हुन्छ भने एकदम दुःख पाएँ क्या मैले। जति ममा एउटा नलेज छ, जति ममा क्यापासिटी छ नि, त्यो लेभलको मैले त्यहाँनिर स्थान पाएन क्या विदेशमा।
हो।
जो मभन्दा एकदम कम दिमाग भएको मान्छे, अलिक भनौँ न अब अलिक जस्तै मभन्दा तल्लो लेभलकै मान्छेहरूले नै एकदमै माथि पुगेर म माथि चाहिँ राज गर्ने होइन। अनि मैले चाहिँ एकदम दुःख पाएँ क्या, हेपाइ खाएँ, दुःख पाएँ होइन। त्यति बेला चाहिँ ममा कस्तो फिलिङ्स हुन्थ्यो भने कमाउन पनि सकिएन, नकमाए पनि त्यहाँनिर एकदम पेलाइ खाएर हेपाइ खाएर काम गर्नुपर्ने स्थिति थियो विदेशमा। त्यति बेला मैले के सोचेँ भने म यति साह्रो कमजोरी मान्छे त होइन, मैले किन यति धेरै दुःख भोगिरहेको छु, किन यति धेरै पेलाइ खाइरहेको छु भन्ने ममा फिलिङ्स हुन्थ्यो। अनि मैले खास चाहिँ किन म पछि परिरहेको छु भनेर सोच्थेँ क्या, मैले के चाहिँ गर्न सक्छु त, म आफैलाई त अलिकति नलेज भएको मान्छे सम्झिन्छु, तर किन यहाँ पछि परिरहेको छु, मैले खास गर्नुपर्ने स्थान चाहिँ कहाँ हो, के हो भन्ने सोच्थेँ क्या। अनि त्यो सोच्दै जाँदाखेरि चाहिँ अब सोसियल मिडिया हेर्दै जाँदाखेरि एउटा न्युज भेटाएँ मैले होइन। त्यो न्युजमा चाहिँ युट्युबबाट पनि पैसा कमाउन सकिन्छ भन्ने खालको न्युज थियो क्या। अनि त्यो देख्ने बित्तिकै मलाई ओहो यो त मेरो लागि एकदमै राम्रो कुरो, कसरी चाहिँ कमाउन सकिँदो रहेछ भनेर मैले त्यो न्युज खोलेर हेरेँ। अनि त्यो खोलेर हेरेपछि त्यहाँ थोरै कुराहरू बुझेँ, पुरै डिटेल्स त थिएन। अनि त्यहाँ हुनेपछि त्यो कुरा थाहा पाइसकेपछि मैले फेरि रिसर्च गर्न थालेँ त्यसलाई होइन। अनि रिसर्च गर्न थालिसकेपछि हो रहेछ, युट्युबबाट साँच्चै पैसा कमाइ हुँदो रहेछ, यसरी यसरी कमाइ हुँदो रहेछ भनेर रिसर्च गरिसकेपछि बुझेँ क्या मैले। अनि बुझिसकेपछि चाहिँ अनि मैले भनौँ न अब म पनि गर्छु भनेर चाहिँ स्टार्ट गरेँ भनौँ न।
ओके, अहिले तपाईँ चाहिँ युट्युब बाहेक तपाईँको दुईवटा युट्युब च्यानल भन्नुभयो होइन, राजन टेक इन्फो र जोस टिभी भन्ने तपाईँको अर्को च्यानल पनि छ।
जोस टिभीले
त्यो बाहेक तपाईँले अन्य सोसल प्लेटफर्म पनि हात हाल्नु भएको छ होला, कुन कुन प्लेटफर्ममा अहिले सक्रिय हुनुहुन्छ?
अहिले भनेको टिकटकमा हो अर्को भनेको होइन। अनि त्यसपछि अब फेसबुक पेजमा पनि अलिअलि चाहिँ छ, भिडियोहरू लाउँछु, तर त्यति ग्रो छैन फेसबुकमा चाहिँ भनौँ न।
हामी टिकटकतिर जाऊँ न, टिकटकमा कति फलोअर्स छ अहिले तपाईँको?
टिकटकमा त मेरो अहिले 1,19,000 जस्तो छ भनौँ न।
है, उहाँले चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर युट्युबबाट सुरु गर्नुभयो जर्नी, त्यसपछि अहिले युट्युब फेसबुक हुँदै उहाँ चाहिँ टिकटकमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। टिकटकमा उहाँको चाहिँ 1 लाख फलोवर चाहिँ पुगिसकेको छ। सायद तपाईँहरूको मोबाइलमा पनि उहाँको भिडियो चाहिँ आउन सकेको हुनसक्छ।
हजुर।
विशेष गरी के कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ टिकटकमा चाहिँ?
टिकटकमा मेरो त्यही हो, टेक सम्बन्धी नै हुन्छ, विशेष गरी यी मोबाइल इन्टरनेट होइन,
हजुर,
त्यस्तै टिप्सहरू नै मैले दिइराखेको हुन्छु।
आजभन्दा तपाईँ केही वर्ष अगाडि विदेश वैदेशिक रोजगारको क्रममा हुनुहुन्थ्यो, अहिले तपाईँ यसरी सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, फरक के पाउनुभयो तपाईँले?
फरक धेरै छ। अब विदेशमा अब अरूको गाली खाएर होइन, बिहान बेलुका निन्द्रा पनि राम्रो नपुग्ने होइन, राम्रो सुत्न नपाइने, एकदमै काम गर्नुपर्ने, अरूको खटनमा काम गर्नु पर्थ्यो, गाली खानु पर्थ्यो, त्यत्रो गरेर पनि पैसा भने जस्तो आउँदैन थियो होइन। धेरै अरू धेरै कुराहरू छ, प्रब्लम्सहरू अब विदेशमा जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ, जसले भोग्नु भएको छ होइन। अनि यहाँ त अब अहिले सोसियल मिडियामा त राम्रो छ एकदम, आफ्नो खुसीले जतिखेर भिडियो बनाउँछु भन्दा पनि भयो, जतिखेर काम गर्छु भन्दा पनि भयो, आज यति बजी उठ्छु, यति बजी सुत्छु होइन, अनि आज यो भिडियो बनाउँछु, आफ्नो खुसीले मजाले अब गर्न पाएको छ। आफ्नो जिन्दगी सामान्य जिन्दगी चलिरहेछ, त्यस्तो हाइफाई जिन्दगी त छैन होइन, सामान्य जिन्दगी चलिरहेछ। अझै पनि स्ट्रगल फेसमै छौँ, काम गरिरहेछौँ अझै पनि, त्यस्तो सक्सेसै पाएर ऊ भएको भन्ने चाहिँ होइन होइन। सो आफ्नो जिन्दगी चाहिँ चलिरहेछ सोसियल प्लेटफर्मदेखि भनौँ न, पहिला अब त्यो दुःख गरेको हिसाबले त्योभन्दा चाहिँ राम्रै छ भनौँ न।
ओके, अब म चाहिँ जुन हाम्रो युवाहरू हुनुहुन्छ अथवा हाम्रो चाहिँ जति पनि सोसल प्लेटफर्मलाई चाहिँ प्रयोग गरेर त्यहाँबाट पैसा कमाउन चाहने सम्पूर्ण युवावर्गलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ र यो नेपालको सन्दर्भमा युट्युबमा विशेष गरी कस्ता कस्ता क्याटेगोरीमा काम गर्दा चाहिँ उपयुक्त हुन्छ र कुन कुन क्याटेगोरीबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ, थोरै त्यो पनि बताइदिनु न हाम्रो अडियन्सहरूलाई।
अब यो चाहिँ अब मैले भन्दा नि अब मान्छेहरूको खास आफ्नो आफ्नो प्यासन हुन्छ होइन, आफ्नो आफ्नो क्षेत्र हुन्छ। जस्तै कोहीलाई भ्लग गर्न मन लाग्छ, कोहीलाई मन लाग्दैन होइन, कोहीलाई अब न्युज बनाउन मन लाग्छ, कोहीलाई मन लाग्दैन, त्यो हुन्छ। तर पनि अब मैले सजेस्ट गर्ने कुरामा चाहिँ त्यही हो, नेपालको कन्टेक्स्टमा अब भ्लगर बन्यो भने पनि राम्रै छ होइन, भ्लगिङको पनि राम्रै छ, अनि तपाईँको न्युज च्यानलहरूको पनि राम्रै नै छ, टेक च्यानलहरूको अझै राम्रो छ होइन, कुकिङ च्यानलहरूको अझै राम्रो छ।
कुकिङ।
अनि कुकिङमा चाहिँ कस्तो छ भने अझै त्यो चाहिँ जस्तै एउटा रेसिपी भन्ने हुन्छ होइन, बनाउन सिकाउने, त्यो पनि राम्रो छ। अर्को चाहिँ त्यो जस्ट बनाउने खाने होइन, मकबाङ भन्ने छुट्टै छ। अनि अर्को चाहिँ एउटा अलिकति नेपाली अब भनौँ न गाउँघरतिर जाने, खोला नालातिर जाने, यो जस्तै हाम्रो कान्छी किचनले गर्छ नि, अनि त्यो टाइपको गऱ्यो भने त झन् अझ राम्रो। यो हाम्रो अर्को के भन्छ त्यो च्यानलको नाम मैले बिर्सेँ, के पो त्यो भिलेजको भिडियो बनाउनुहुन्छ नि एकदम भाइरल, लाजिम बुढा, त्यो खालको कन्टेन्ट बनायो भने त केदार राई होइन, त्यो खालको कन्टेन्ट बनायो भने त अझै राम्रो छ।
है, ओ लाजिम बुढा अनि हाम्रो केदार राई।
त्यो खालको कन्टेन्ट चाहिँ यो नेपालमा मात्र नभएर अझै विदेशीहरूले नि हेर्छ क्या, विदेशीहरूले हेरेपछि अझै आरपिएम राम्रो हुने भयो डलरको होइन।
हो।